हार्दिक स्वागत अछि। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 कञ्चनदाहमा न्यायिक निरूपणको सन्दर्भमा अदालतबाट आदेश आइसकेपछि जग्गा खिचोलाको विवादमा घर भत्काउने वा घर भत्काउनुभन्दा पनि त्यो जग्गामा रहेको जुन संरचनाहरू छ त्यो हटाउने आदेश आइसकेपछि अदालतले त्यो आदेश कार्यान्वयनको क्रममा कर्मचारी खटायो, कर्मचारी सँगसँगै सुरक्षाकर्मी पनि खट्यो र त्यो जग्गा यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो घर छ, घर भत्काएको अवस्था छ। हामीले पाएको सूचना अनुसार त्यो दिन जेसिबी को कारणले यो कुरा भत्काउन सकेन, यद्यपि त्यो भत्काइएको छ। वादी पक्षको दाबी अनुसार यो लामो 12 वर्षसम्म चलेको यो अदालती प्रक्रियाबाट एउटा टुङ्गोमा पुगेको आदेश आइसकेपछि त्यो विवाद सल्ट्याउने प्रयास भयो र त्यो हिसाबले यो जग्गा यहाँबाट क्लियर गर्ने प्रयास गरेछ अदालती कर्मचारी आएर। यद्यपि यो जग्गाको विषय अझै अहिले यहाँ जुन खाली हुनुपर्ने हो त्यो हुन सकेको छैन। यो विषयमा दुई पक्षका कुराहरू हामीले राख्न गइरहेको छ। यहाँहरूले दुवै पक्षका कुरा सुनेर आफ्नो प्रतिक्रिया जनाउनुहोला र अदालतले गरेको त्यो निर्णय आखिर किन कार्यान्वयन हुन सक्दैन, यदि अदालतले गरेको सही निर्णय हो भने त्यो कार्यान्वयन हुनुपर्छ भन्ने हामीले आवाज उठाउनै पर्छ।
ई 7 धुर जमीन हमर नाममे छै, हमर नाममे नक्शा किताब सब कटि गेल छै। ई छी अहाँके 7 धुर जमीन हम मोल लेली, 596 नम्बर किताब ई। तकर बाद ओ घर जे देखै छियै ओ भेलै ग ब्लॉक, ओ दोसर किताब छियै, दोसर सब मोल लेलियै। ओहि दोसर किताबमे ओ घर बनलै, तखन एकरा फुसक घर छलै। ई मतलब रोकुआ पत्र लाबी अदालतसँ, तकरो नहि मानलकै, कोनो वैल्यू नहि केलकै, जोर जबरदस्ती घर बना लेलकै। तकर बाद ई घर जाय लए हमरा बाटो पूरा बन्द कए देलकै, परखा लगा देलकै, दबाल लगा देलकै। तू अदालत जो, तू हमर से भीख मांगै छी, तोरा भीख नहि भेटतौ, तू अदालत जो, ते अदालत भीख मांगिहे, हमरा ई बात ई कहलकै। तकर बाद हम की केलियै, बाल बच्चाके ई बुझियौ तऽ हम तिरपाल मोल लए के एकटा रोडके छाँवमे हम तिरपाल दए के हम बाल बच्चाके हम गुजर केलियै। जे एहिठामके सारे समाज सब देखलकै, हमर खातिर सारे समाज काहि काटलकै जे एहि बेचाराके बहुत दुख छै, बहुत तकलीफ छै, तऽ अछैत घर अछैत नमरी एकरा बाटो नहि देलकै, एकर 7 धुर जमीन नहि दै छै, एक आन ठाम ई तिरपाल टाँगिके बाल बच्चाके गुजर करै छै।